स्थापनाको सातौं वार्षिक उत्सवको अवसरमा आईएमइ लाइफ इन्सुरेन्सले दमकका दृष्टिविहीन विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको छ। इन्सुरेन्सको दमक शाखाले बिहिबार दमक 9मा रहेको सरस्वती माध्यमिक विद्यालयमा अध्ययन गर्ने 15 जना दृष्टिविहीन विद्यार्थीलाई एक कार्यक्रमका बीच शैक्षिक सामग्री प्रदान गरेको दमक शाखाका प्रमुख निमा शेर्पाले जानकारी दिनुभयो। आईएमइ लाइफ इन्सुरेन्सले सामाजिक उत्तरदायित्व अन्तर्गत यो खाले काम गर्न पाएको भन्दै शेर्पाले आफूहरूमा थप उत्साह भएको सुनाउनुभयो। अन्य तहका विद्यार्थीलाई सबैले सहयोग गर्ने तर दृष्टिविहीनलाई निकै कमको मात्र ध्यान पुग्ने भएकोले आफूहरूले यो खाले सहयोग गरेको शेर्पाले उल्लेख गर्नुभयो।
आईएमई लाइफले प्रत्येक वर्ष आफ्नो व्यवसाय चाहिँ वृद्धि गरिरहेको अवस्था छ। उसको मुनाफा प्रत्येक वर्ष वृद्धि गरिरहेको अवस्था छ। आईएमई लाइफ इन्सुरेन्ससँग चाहिँ विभिन्न स्मार्ट बिमा योजनाहरू छन्, बचत, सुरक्षा लगायत विभिन्न कुराहरू समेटिएको छ र प्रविधिसँगै जन्मिएको कम्पनी भएको हुनाले प्रविधियुक्त कम्पनी पनि हो। त्यसै गरी आईएमई लाइफले भर्खरै मात्रै पनि एउटा बेस्टम भनेर नयाँ पोलिसी जारी के अरे लन्च गरेको छ। त्यो चाहिँ अब औपचारिक रूपमा सुरु हुनै लागेको छ। हामीले केन्द्रीय कार्यालयबाट त्यो बिमा योजनाको बारेमा ट्रेनिङ भर्खरै लिएका छौँ। त्यसलाई चाहिँ अब औपचारिक रूपमा एउटा चाहिँ कार्यक्रम नै गरेर त्यसलाई चाहिँ एउटा जसलाई चाहिँ एउटा शानदार तरिकाले लन्च गर्ने भनेर चाहिँ जुन केन्द्रीय कार्यालयबाट पनि हामीलाई जानकारी प्राप्त भएको छ।
सो विद्यालयमा अहिले 15 जना विभिन्न तहका दृष्टिविहीनहरू अध्ययन गर्दैछन्। उनीहरूलाई त्यहाँ आवासीय समेतको सुविधा रहेको छ। शैक्षिक सामग्री बुझेपछि विद्यालयका प्रधानाध्यापक सीताराम ढकालले आइएमईले दृष्टिविहीन विद्यार्थीका लागि प्रदान गरेको सामग्री निकै महत्त्वपूर्ण रहेकोले यसले विद्यार्थीको पढाइमा मद्दत पुग्ने बताउनुभयो।
ब्रेल सामग्रीको रूपमा प्रयोग गर्ने ब्रेल पेपरहरू प्राप्त भएको छ विद्यार्थी भाइ बहिनीहरूको लागि। यो साह्रै महत्त्वपूर्ण चिज हो, यो यसका लागि विशेष धन्यवाद छ। त्यस्तै गरेर स्लेटहरू, 12 लाइनको स्लेट चाहिँ पनि प्राप्त भएको छ र स्लेटमा लेख्ने सामग्री लगायतका सामग्रीहरू चाहिँ त्यो संस्थाबाट भाइ बहिनीहरूको लागि हस्तान्तरण भएको छ। हामी खुसी छौँ र आगामी दिनमा पनि यहाँहरूले यो दृष्टिविहीन बालबच्चाहरू, विशेष गरेर यहाँहरूलाई अलिकति जानकारी पनि गरौँ। यहाँ विद्यालयमा हाम्रोमा यो जुन हामी ब्लकमा छौँ, यो विशेष शिक्षाको ब्लक हो। यो विशेष शिक्षा भन्छ यसलाई, स्पेसल एजुकेसन। जुन स्पेसल एजुकेसन यो जो ब्लकमा छौँ, यो ब्लक चाहिँ हाम्रो देशको सङ्घीय सरकारबाट जम्मा 7वटा ब्लकहरू छन् हाम्रो देशमा। त्यसमा 10 थरीका बालबच्चाहरू पढ्ने गरेको आवासीय सुविधासहितको ब्लक हो यो भवन। र त्यहाँ अहिले हाम्रोमा दृष्टिविहीन स्रोत कक्षा अलरेडी थियो र अहिले हाम्रोमा विशेष शिक्षा अन्तर्गत अटिजम स्रोत कक्षाको पनि पठन पाठन हुन्छ। अटिजम भएका बालबच्चाहरूको बारेमा तपाईँहरूले सुन्नुभएकै हुनुपर्छ। अटिजमका बालबच्चाहरू लगभग 30देखि 40 जनाको हाराहारीमा यहाँ विद्यार्थीहरू छन् जो पल्लो ब्लकमा छौँ। र अबका दिनहरूमा यहाँहरू पाल्दाखेरि आउँदाखेरि तपाईँहरूले त्यतापट्टि पनि, किनभने त्यो अपाङ्गताको प्रकृति भएको कारणले गर्दा यहाँहरूले पनि त्यतापट्टि पनि केन्द्रित गरेर विशेष शिक्षालाई एकमुष्ट समेट्ने गरेको कार्यक्रमहरू पनि तपाईँहरूले चाहिँ तय गर्नुभयो भने अझै धेरै उपलब्धिपूर्ण हुन्छ भन्ने हाम्रो अपेक्षा छ।
कार्यक्रममा ब्रेल पेपर 12 रिम, ब्रेल प्लेट 15 थान गरी 50,000 रुपियाँ बराबरको सामग्री वितरण गरेर दृष्टिविहीन विद्यार्थीको सिकाइमा उत्साह भर्ने काम भएको छ।